चितवनका तीन ठूला अस्पतालहरूले असम्भव भनी काठमाडौँ रिफर गरिएका हातको नसा काटिएको बिरामीको पनि चितवनमा नै उपचार सफल भएको छ। रत्नगर नगरपालिका 4 भोकाहाका 19 वर्षका सागर चौधरीको देब्रे हातको नसाहरू काटिएपछि उपचारका लागि रत्नगर बकुलहर अस्पताल, भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र पुरानो मेडिकल कलेज लगिएको थियो। घर झगडाका क्रममा असोज 1 गते राति सिसाले हात काट्दा उनको देब्रे हातको रगतको मुख्य नसा स्नायुको नसा काटिएको थियो। तीनै ठूला अस्पतालले उपचारका लागि भास्कुलर सर्जन चितवनमा नभएको भन्दै काठमाडौँ रिफर गर्न सल्लाह दिएको बिरामीकी आमा सुशीला महतोले बताइन्। काठमाडौँ लैजानको लागि हेलिकप्टर तयारी गर्ने क्रममा उनका आफन्तले एलाइभ हस्पिटलमा उपचार हुने सल्लाह दिएपछि उनले छोरा सागरलाई असोज 1 गते बिहान एलाइभ अस्पताल लगेकी थिइन्। त्यहाँका डाक्टर प्रमोद लामिछाने, डाक्टर अनिल भट्टराई र डाक्टर रूपेश कुमार झाले बिरामीको 7 बजेदेखि हातको अपरेसन सुरु गरेका थिए। काठमाडौँ रिफर गरिएका उनको चितवनमा नै करिब 60,000 रुपैयाँमा सफल उपचार भएको हो। पछिल्लो समय अस्पतालहरूको गैर जिम्मेवारीका कारण आकस्मिक बिरामीहरूलाई फिर्ता पठाउने गरेका छन्। एक महिनाभित्र बिरामी सागरको हात पहिलाको जस्तै हुने उपचारमा संलग्न डाक्टर अनिल भट्टराईले जानकारी दिए। उनको उपचार अर्थोपेडिक सर्जन वा जनरल सर्जनले पनि गर्न सक्ने उनले बताएका छन्। तर जिल्लाकै ठूलो सरकारी अस्पताल र दुई ठूला मेडिकल कलेजले समेत भास्कुलर सर्जन नभएको भन्दै उनलाई काठमाडौँ पठाएका थिए।
यसलाई काठमाडौँ नै लानुपर्ने स्थिति छैन। अब यहाँ हामीले पनि बाबु त पहिलो केस होइन, योभन्दा अगाडि पनि थुप्रै हामीले चाहिँ नसा सिलाएको छौँ। नसा सिलाउने भनेको चाहिँ नि भास्कुलर सर्जन नै चाहिन्छ भन्ने छैन। अलि मोटो नसाहरू छ भने सामान्य सर्जनले पनि सिलाउन सकिन्छ, अर्थोपेडिक सर्जनले पनि सिलाउन सकिन्छ। अब हामीले पनि त्यही गरेको, मासुको तेन्द्राहरू सबै सिलाइदिएको हो, स्नायुको नसाहरू पनि सिलाइदिएको हो, रगत लाने नसा पनि सिलाइदिएको हो।
जस्तो बाबुको चाहिँ त्यो केही समय ढिलो हुँदाखेरि चाहिँ जस्तो के असर पर्छ?
जति ढिलो गयो उसको चाहिँ नि रक्तस्रावको प्रेसरहरू घटेर चाहिँ नि दीर्घकालीन असरहरू पुग्ने होइन, ज्यानलाई नै चाहिँ नि भवितव्यहरू त धेरै हुन सक्थ्यो। अब मासुको तेन्द्राहरू त केही दिन अब एक दुई दिन ढिला गर्दाखेरि पनि फरक पर्ने थिएन, तर ब्लिडिङ अत्याधिक भएको कारणले गर्दाखेरि सकेसम्म चाँडो गर्दाखेरि निकै राम्रो हुने स्थिति थियो।
घटना भएको 6 घण्टासम्म तीन ठूला अस्पतालमा चाहार्दा पनि उनको उपचार गर्न कुनै अस्पतालले नमानेको बिरामीकी आमा सुशीला बताउँछन्। सबै उपचार सस्तोमा हुन्छ भनेर सरकारी अस्पतालमा बिमा गरेको भए पनि अस्पतालले आफ्ना छोराको हातबाट बगेको रगत समेत थाम्न नसकेको गुनासो गरिन्। राम्रोसँग प्राथमिक उपचार पनि नभएको उनको भनाइ छ।